पहिले निर्देशक बन्ने कि बाबु? नायक राजेश हमाललाई यो प्रश्न सोध्दै आजको हिट नेपाल हामी सुरुवात गर्दैछौं। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीका महानायक राजेश हमाल जो नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्ला केही वर्ष यता हराए जस्तै भएका छन्। नायक राजेश हमालको कुराकानी गर्ने हो भने नायक राजेश हमालले चलचित्र युगदेखि युगसम्मबाट आफूलाई सिनेमा इन्डस्ट्रीमा प्रवेश गराएका थिए। त्यसपछि उनको एक छत्र राज चल्यो सिनेमा इन्डस्ट्रीमा। राजेश हमाललाई लिएर सिनेमा बनाएपछि निर्माताले करोडौं रकम कमाए भने कतिपय निर्देशकहरू रहरका लागि मात्र राजेश हमाललाई लिएर निर्देशक पनि बने। दर्शकवृन्द हो, उनै राजेश हमाल यति बेला भने विवाह गरेपछि विशेष गरी घर जम्मा बढी व्यस्त छन्, आफ्नी श्रीमती मधु भट्टराईसँग व्यस्त छन् र राजेश हमाल यति बेला सिनेमा इन्डस्ट्रीबाट अलि पर हटेका छन्। कतिपयलाई लाग्न सक्छ राजेश हमालले सिनेमा इन्डस्ट्री छोडेका हुन्, अब उनी के नेपाली फिल्म इन्डस्ट्रीमा खासै सक्रिय नहुने मुडमा रहेका हुन् कि के हुन्, त्यो बारेमा पनि विभिन्न खालका चर्चा परिचर्चा हुँदै गर्छ। तर दर्शकवृन्द, हामीले आज राजेश हमालको बारेमा यहाँ कुराकानी गरिरहेको मुख्य कारण के हो भने नायक राजेश हमालका लागि आजको दिन विशेष दिन हो। त्यसकारणले गर्दा हामीले यहाँ नायक राजेश हमालको प्रसंग उठाएका छौं। हो दर्शकवृन्द, तपाईले सर्वाधिक मात्रामा रुचाउनु भएका र कुनै पनि विवादमा नपर्ने र कुनै पनि तरिकाले ट्रोल नबन्ने नायकमा पर्छन् राजेश हमाल र पुराना पुस्तादेखि नयाँ पुस्तासम्म सबैले सम्मानका साथ आदर गर्ने नायकमा पर्छन् राजेश हमाल। उनै राजेश हमालको जन्मदिन परेको छ र राजेश हमाललाई जन्मदिनको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्नको लागि हामीले यो रिपोर्ट तयार गरेका छौं। आदरणीय दर्शकवृन्द, जुन 9 मा राजेश हमालले आफ्नो जन्मदिन मनाउँदै आएका छन् र राजेश हमाललाई तपाई शुभकामना दिन चाहनुहुन्छ भने कृपया तल कमेन्ट गर्नुहोला तपाईका प्रिय नायक राजेश हमाललाई। नायक राजेश हमालको जन्मदिन परिरहेको समयमा उनको बारेमा केही कुराकानी गर्न आवश्यक छ। त्यसकारणले गर्दा हामीले यहाँ छोटो मिठो रिपोर्ट प्रस्तुत गर्दैछौं। नायक राजेश हमालले जीवनमा करिबन 50 वर्षसम्म विभिन्न खालका आरोह अवरोहहरू खेपे, तर उनको सिनेमा इन्डस्ट्रीको यात्रा भने सधैँ नै सुखद रह्यो। नेपाली फिल्म इन्डस्ट्रीमा सदाबार रूपमा हिट हुने नायकमा पर्छन् राजेश हमाल। जसले नेपाली फिल्म नै हेर्नुहुन्न उहाँलाई पनि राजेश हमालको बारेमा थाहा छ। फिल्म हेर्ने दर्शकलाई त राजेश हमालको बारेमा थाहा नहुने कुरै भएन। हो, उनै राजेश हमालले आफ्नो जन्मदिन मनाइरहेका छन् र राजेश हमाल कति वर्षमा प्रवेश गरे भन्ने चर्चा पनि हुन्छ। उनी 53 वर्ष 54 वर्षमा प्रवेश गरेका चर्चाहरू पनि हुने गर्दछन्। तर राजेश हमालले अहिलेसम्म आफ्नो उमेर भने खुलाएका छैनन्। तर उनले 50 वर्ष कटेपछि मधु भट्टराईसँग विवाह गरेका थिए र मधु भट्टराईसँग बिहे गरेपछि राजेश हमाल आफ्नो घरायसी जीवन र विशेष गरी घुमघाममा बढी व्यस्त भएको देखिन्छ र उनको फिल्म यात्रा भने अहिले लगभग लगभग पछाडि धकेलिएको छ। पछिल्लो चलचित्र शकुन्तलामा त्यस्तै गरी बागमतीमा काम गरे पनि ती दुवै सिनेमाले व्यापारिक रूपमा सफलता कायम नगर्दा राजेश हमाल ब्याक हट्न बाध्य हुनु परेको हो र उनले सिनेमा निर्देशन गर्ने भनेको पनि लामो समय भइसकेको छ। राजेश हमाल पछिल्लो समयमा 3 करोड बजेटको फिल्म बनाउने तयारीमा रहेको भन्ने खबर पनि सार्वजनिक भएको थियो। तर अहिलेसम्म राजेश हमालले यो बारेमा केही पनि बोलेका छैनन् र जीवनको लामो समयसम्म बिहे कहिले गर्नुहुन्छ भन्ने प्रश्नको अगाडि घुमिरहेका राजेश हमाल यति बेला भने बाबु कहिले बन्नुहुन्छ भन्ने प्रश्नको वरिपरि घुमिरहेका छन्। मधु भट्टराईसँग बिहे गरेको करिबन 3 वर्षभन्दा बढी भएको छ राजेश हमालले, तर उनले अहिलेसम्म बच्चाको सुरसार नगर्दा धेरैले राजेश हमालले बच्चा कहिले पाउँछन् भन्ने खालको प्रश्नहरू पनि गर्ने गर्छन्। तर राजेश हमाल भन्छन्, म अझै जवान छु, म आफै नै जवान छु, आफै नै बच्चा छु र बच्चाले अर्को बच्चाको कल्पना कसरी गर्न सक्छ भनेर राजेश हमालले ठट्यौली पारामा जवाफ दिने गरेका छन्। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा चाहे सफलता होस् चाहे असफलता होस्, तर नेपाली फिल्म इन्डस्ट्रीमा यदि सबैभन्दा बढी चर्चा यदि कुनै नायकको हुन्छ भने ती राजेश हमाल हुन्। सबैभन्दा बढी सम्मानका साथ कुनै नायकलाई हेरिन्छ भने ती पनि नायक राजेश हमाल नै हुन्। र तपाईँलाई जानकारी नै छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भारतको भ्रमणमा पहिलो पटक नेपाली कलाकारलाई सहभागिता गराइएको थियो र पहिलो पटक नेपाली कलाकारलाई सहभागिता गराउने क्रममा सो भ्रमण दलको एउटा प्रतिनिधि पात्र बनेका थिए कलाकार राजेश हमाल। त्यसले पनि थाहा हुन्छ राजेश हमालको उचाइ कहाँ छ, के छ। अब राजेश हमालले नेपाली फिल्म इन्डस्ट्रीको लागि योगदान दिनुपर्ने बेला आएको छ। उनले फिल्मको निर्देशन गरेर वा अन्य कुनै कुनै क्षेत्रबाट फिल्म इन्डस्ट्रीको लागि योगदान दिनुपर्ने बेला आएको छ। सम्भवतः राजेश हमाल त्यसको लागि पनि तयार होलान् भन्ने हामीले अपेक्षा गरेका छौं। तपाईं तपाईका प्रिय नायक राजेश हमाललाई जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ र अब राजेश हमालले के गर्दा ठिक हुन्छ फिल्म लाइनको लागि, फिल्म निर्देशन गर्दा वा फिल्म नै खेलिरहँदा ठिक हुन्छ वा अरू कुनै काम गर्दा ठिक हुन्छ, तपाईलाई के लाग्छ त्यसको पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालमा हामीले राजेश हमाललाई जन्मदिनको शुभकामना दियौं। नेपाली सिनेमा इन्डस्ट्रीका महानायक राजेश हमाललाई फेरि पनि एकपटक ह्याप्पी बर्थडे हिट नेपालको तर्फबाट। तपाईलाई पक्कै पनि आजको यो छोटो मिठो रिपोर्ट मन पर्यो होला। यदि तपाईलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। हेर्दै गर्नुहोला हिट नेपाल, जे हिट त्यही फिट।